नमस्कार, यति बेला तपाईँ मिसन टुडे हेर्दै हुनुहुन्छ। म कोहलपुर नगरपालिका वडा नम्बर 1 कौशिलानगर स्थित नमुना च्याउ फार्ममा आएको छु। मसँग यस फार्मका व्यवसायी सञ्चालक हुनुहुन्छ पदमीकला बम। म उहाँसँग यो उहाँको च्याउ व्यवसायको विषयमा कुराकानी गर्न गएको छु। स्वागत छ हजुरलाई।
नमस्ते,
हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो नाम पदमीकला बम।
कति वर्षको हुनुभयो?
म भइहाल्यो सर 40-42 वर्षको।
तपाईँको फर्मको नाम भन्नु त।
मेरो फर्मको नाम चाहिँ नमुना च्याउ फर्म।
तपाईँले यो च्याउ खेती व्यवसाय कहिलेदेखि सुरु गर्नुभएको हो, कसरी सुरु गर्नुभयो, अलिकति बताइदिनुहोस् न।
मैले च्याउ व्यवसाय 60-61 सालबाट गरेको हो सर, अहिलेसम्म चाहिँ रेगुलर गरिरहेको छु।
यो व्यवसाय गर्नुपर्छ भनेर कसरी तपाईँले सोच्नुभयो अथवा कुन पृष्ठभूमिमा यो व्यवसायमा संलग्न हुनुभएको थियो, अलिकति त्यति 61 सालको अलिकति बताइदिनुहोस् न के छ।
यस्तो पहिला मेरो स्थानीय घर त मेरो कालीकोट हो सर, मेरो जुम्ला जिल्ला सिजा मेरो माइत हो।
हजुर।
अनि कालीकोट त्रिपु गाविस कालीकोट मेरो घर हो। त्यहाँबाट हामीहरू 51-52 सालमा तलतिर झरियो।
हजुर।
यता झरिसकेपछि बुढोले चाहिँ व्यापार बिजनेस गर्नुहुन्थ्यो, गलैँचाहरू त्यस्तो बेच्नुहुन्थ्यो। त्यस्तो बेच्दा बेच्दै अलि घरमा अब केटाकेटी पनि भइसकेपछि अलि घर व्यवसाय व्यापारिक रूपमा अलि तनाव जस्तो भर्खरै माथिबाट पनि झरेको, आफूले यहाँको अलि प्रक्रिया पनि यता रीतिरिवाज पनि नबुझेको अवस्था। त्यति बेला अब महिलाहरू धेरै फेरि बाहिर गएर अब बोल्ने यताउता उ नगर्ने, चुलो चौकोमै बेरिरहने, अब त्यस्तो अवस्था पनि बुढाहरूसँग खर्च वर्च पनि मागिरहनु पर्ने, केटी छोराछोरी पढाउनु पर्ने, अलिक गाह्रो गाह्रो अवस्था भएकोले अनि के गर्ने होला। फेरि पढेको म अलिकतै नपढेको मान्छेलाई अलिक व्यवसायतिरै ध्यान बढी, म पहिल्यैबाट किसानको बच्चा पनि परेँ है। त्यो कारणले गर्दा के गर्ने होला भन्ने आफूलाई त्यस्तै मनमा कुरा लागिरहेको थियो। अब कहाँ के होला भन्ने, अब बाटाघाटा त धेरै रहेछन्, आफूलाई त्यतिखेर थाहा नभएको कुरा। सन् 57-58 सालतिर एउटा यो जिल्ला लघु उद्यम भन्ने संस्था रहेछ, उहाँबाट कता कताबाट यस्तो गरिकन कन्ट्याक्ट भयो।
हजुर।
कन्ट्याक्ट हुने एउटा शालिग्राम सर भन्ने हुनुहुन्थ्यो, एउटा राजकुमार सरहरू, तिनीहरू विजय सरहरू, तिनीहरू हुनुहुन्थ्यो। उहाँले अब कता कताबाट ट्रेनिङ दिने, यहाँ अगरबत्तीको ट्रेनिङ ल्याउनु पऱ्यो भन्ने यस्तो सल्लाह गरेर चाहिँ अगरबत्तीको हामीले 32 जनाले यहाँ ट्रेनिङ हाम्रै घरमा पहिल्यै तालिम लग्यौँ है। तालिम लगेपछि अनि सबले छोड्नुभयो, म एक्लैले म अगरबत्ती दर्ता गरेर अनि अगरबत्ती बनाइरहेँ।
हजुर। ए हजुर।
केही वर्षसम्म मैले 3-4 वर्षसम्म अगरबत्ती बनाएँ। म ठाउँ ठाउँ बेच्न पनि गएँ, सप्लाई पनि गरेँ। प्रशिक्षक भएर मैले धेरै ठाउँमा चाहिँ अगरबत्तीको तालिम पनि दिएँ। त्यो गर्दा गर्दै मोमबत्ती पनि बनाएँ। त्यति बेला बत्ती चारैतिर यस्तो थिएन है, बत्ती थिएन।
हजुर हजुर।
अनि मोमबत्ती गर्नुपर्छ, अब मोमबत्ती चल्ने जस्तो लाग्यो। मोमबत्तीको पनि व्यवसाय दर्ता गरेँ मैले।
ए
दर्ता गरेर अनि केही वर्ष मैले मोमबत्ती पनि चलाएँ है, मोमबत्ती पनि चलाएँ।
हजुर।
अनि त्यसपछि हिँड्दा हिँड्दै मलाई एक फेरि हामीलाई त्यही
ए हजुर।
घरेलुले नै त्यही जिल्ला विकास लघु उद्यमले हामीलाई दाङ पाल्पातिर भ्रमण लग्यो सर है। हामी व्यवसायीहरूलाई, म बाँके जिल्लाबाट म एउटा मात्रै थिएँ, बर्दियाबाट कता पश्चिमतिरबाट सुर्खेतबाट कता कता दाङतिरबाट हुनुहुन्थ्यो साथीहरू।
ए अँ। हजुर।
भ्रमण लग्दाखेरि दाङको पाल्पाको मदन पोखरा भन्ने ठाउँमा एकजना कृषकले चाहिँ स्याउ व्यवसाय अलि माथि रोडबाट गाडी हिँड्ने तल नदीको किनारमा टहरा बनाएका यस्तै लस्करै 5-6वटा सानसाना सानसाना डरम, यो कुलताराको रोडतिर उ गर्ने कुलताराका डरमहरू राखेका, के का डरम रहेछन् भनेर मैले सोधेँ है।
ए हजुर।
सरले भन्नुभयो होइन त्यहाँ च्याउ बन्छ भन्नुभयो। अनि त्यहाँ जाऊँ न त हेर्न कस्तो बन्दो रहेछ भनेर त्यहाँ हेर्न जाँदाखेरि सर उहाँले चाहिँ यस्तो झुन्डाउने सिस्टम चाहिँ गर्नुभएको थिएन।
ए हजुर।
भुइँमा यस्तै थपक थपक मैले पहिला लड निकालेर यो भुइँमा राखेको छु नि सर, बाहिर आउँदैछ, यस्तो गरेर राख्नु भएको थियो, यस्तो गरेर राख्नु भएको थियो।
ए हजुर हजुर।
मलाई एकदम रहर लाग्यो त्यो यतातिर गर्ने, मलाई एकदम चासो लाग्यो कि सर यो कसरी गर्ने रहेछ, के गर्ने रहेछ। थोरै जग्गा पनि हामी यहाँ यतातिर माथितिर आएको मान्छेले प्रशस्त जग्गा लिने अवस्था नभएको, थोरै जग्गामा पनि यो व्यवसाय गर्न सकिने जस्तो लाग्यो मलाई।
हजुर।
लाग्दाखेरि छरछिमेकीलाई पनि असर नहुने जस्तो व्यवसाय लाग्यो मलाई, एकदम सिक्ने चासो लाग्यो। त्यहाँबाट फर्क्यौँ। मैले धेरै ठाउँमा भने म कहाँ गएर सिक्ने होला यो तालिम दिउँ न, तालिम लिउँ न, तालिम लिउँ न, कहाँबाट लिने होला भन्ने धेरै कोसिस गरेँ मैले। त्यसपछि चाहिँ म यहाँ कोहलपुर नगरको कृषि शाखामा अनि त्यहाँ रहेछ, धेरैलाई मैले कोसिस गरेर त्यहाँ जानुहोस् न भन्नुभयो। त्यहाँ गएर सिकाउँदा तपाईँ एक्लै हुन्न, तपाईँ समूह बनाएर लिएर आउनुहोस् न भन्नुभयो है। भनिसकेपछि हामीहरूले मैले 8-10 जना जम्मा गरेर अनि त्यहाँ सिक्न चाहिँ गयौँ हामी।
ए अँ।
त्यसपछि मैले एक्सरिक्सामा भाडा हालेर लगेर गएर सिक्न चाहिँ गयौँ। अनि त्यहाँ सिकिसकेपछि आएपछि हल्का अनुभव 10-15 जनाले दुईवटा बल त हाल्न सिकाउनु भएको थियो उहाँले। अनि त्यसैले गर्दा गर्दै यस्तै रहेछ अलिकति ऊ भनेर यहाँ सिकेँ म।
उम्,
2 वर्ष सफल हुन सकिनँ सर, मेरो गयो सबै। मैले थोत्तरै राखेको थिएँ पहिला, पहिलो साल 18 डल्ला राखेको, दोस्रो साल 32वटा बल राखेको, गयो सबै, सफल हुन सकिनँ।
ए। उम्, उम्,
अनि त्यसपछि चाहिँ मैले पछिल्लो वर्ष अलिकति राखेँ, 50-60वटा जति राखेँ, खुब राम्रो भयो। त्यसो गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै मैले घरको माथिल्लो फ्ल्याट 5 वर्ष जति लगातार च्याउ राखेँ सर मैले। अनि त्यहाँबाट अलिकति हुने जस्तो लाग्यो मलाई यसलाई, यो व्यवसायमा।
उम्, उम्।
अब अलिअलि भए पनि घर खर्च बच्चा बच्चीलाई कापी किलाम गर्न, किताब गर्न सजिलो जस्तो लाग्यो मलाई।
ए अँ। उम्, उम्। हजुर।
अनि माथिल्लो फ्ल्याटमा गरेँ 5 वर्ष जति। त्यसपछि चाहिँ मैले अब व्यवसायिक तरिकाले जानुपर्छ भनेर मैले उद्योग दर्ता गरेँ। फेरि च्याउ फर्म पनि दर्ता गरेँ, मेरो 3टा फर्म दर्ता छ सर मेरो।
ए अँ। हजुर, हजुर।
अनि च्याउ फर्म पनि दर्ता गरेँ। गरिसकेपछि रेगुलर च्याउ गर्दै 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 गइसकेपछि यो च्याउ पकेट कार्यक्रम आएर रहेछ कृषि ज्ञान केन्द्रमा गयो। हिँड्दा हिँड्दै त पछि पछि थाहा भयो साथीहरूले त्यस्तो त्यहाँ
उम्, उम्, उम्। यो कति सालको कुरा हो यो कृषि ज्ञान केन्द्रमा?
कृषि ज्ञान केन्द्रमा कति सालको कुरा हो भनेपछि सर यसै 71-72 सालतिरको कुरा होला है, 71-72 सालतिर कुरा होला।
ए अँ।
अनि आएछ भनेर सबैले त्यस्तो रहेछ, ल्याउँदा रहेछन्, मलाई चाहिँ थाहा भएन सर है।
ए अँ, अँ, अँ।
त्यसो पछि भनेर
भनेको व्यवसाय सुरु गरिरहनु भएको थियो, त्यसो सरकारले सहयोग गर्छ भन्ने थाहा थिएन।
म त गरेको थाहै थिएन, मैले गरेको 8-10 वर्ष भइसकेको थियो उता, मैले गरिरहेको थिएँ आफ्नै तरिकाले है, कहिले घाटा लाग्ने, कहिले हुने, कहिले नहुने, त्यस्तो भइरहेको थियो।
उम्, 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 उम्। उम्। ए अँ।
अनि त्यहाँ गइसकेपछि जाऊँ न त भन्ने तरिकाले गइसकेपछि भयो, मैले पनि त्यहाँनिरबाट 13-14 लाख रुपियाँ बहुतै कट्टीमट्टी भयो, अब 10-12 लाख रुपियाँ ल्याएँ।
उम्, उम्, उम्।
अनि मैले आफ्नो लगानी लाएँ, त्यो पनि त्यसैमा थपथाप गरेर मैले यो टहरा बनाएँ सर। यो टहरा बनाइसकेपछि अनि त्यहाँबाट मैले लगातार व्यवसाय आफ्नो तरिकाले
उम्, उम्, उम्। त्यो के अरे अनुदान थियो है त्यो?
अनुदान थियो सुरु गरिरहेको छौँ।
ए ए ए।
अब
त्यसले चाहिँ व्यवसाय प्रवर्धनमा अथवा व्यवसायलाई अगाडि बढाउनमा चाहिँ कतिको भूमिका खेल्यो नि त्यो अनुदानले?
त्यसले धेरै खेल्यो नि सर, मलाई त माथि उकास्यो नि, किनकि मेरो यो सुमरालय चाहिँ बनेपछि मलाई व्यवसाय गर्न सजिलो भयो नि सर मलाई है।
उम्, उम्, उम्।
अनि यस्तो भन्दैनन् प्रायः जस्तो मान्छेले इन्टरभ्यू लिँदा मैले योबाट ल्याएको छु, यहाँबाट सहयोग पाएको छु, कत्रो कत्रो करोडौँका ल्याइसकेका छन् मान्छेले, तर भन्दैनन् है।
अँ, हो नि। उम्।
तर मैले पाएको सुविधालाई चाहिँ राख्न, मनमा राख्न चाहिनँ, मैले कुरा खुलाउन चाहेँ।
हजुर, हजुर। हो नि, हो नि। उम्।
अनि त्यसले धेरै मलाई सहयोग गर्यो सर। त्योभन्दा पनि अब हाम्रो स्थानीय सरकारहरूले कोही अगाडि पदाधिकारीहरू आएर यो स्थानमा हेरिदिए पनि हाम्रो महिलाहरूको, हामी उद्यमीहरूको मनोबल बढ्छ कि सर, हाम्रो एकदम मनोबल बढ्छ कि तपाईँहरूले यो गर्नुपर्छ है, यस्तो गरिराख्नु भएको रहेछ, ओहो यति राम्रो रहेछ भनिदिए पनि हामीलाई हौसला बढ्छ कि सर।
एकदम, एकदम। उम्, उम्, उम्। उम्।
अब
त्यो अनुदानबाट चाहिँ संरचना चाहिँ के के बनाउनु भयो? कति संरचना बनाउनु भयो, के के बनाउनु भयो नि?
मैले त त्यहाँबाट दुईवटा बनाएको थिएँ सर त्यतिखेर, यो 20 बाई 40का, 20 बाई 40का मेरो एउटा यो, एउटा ऊ तलतिरको त्यो, यो दुईवटा बनाएको थिएँ।
उम्, उम्। हजुर।
अनि त्यो टर्स भनिन्छ सर, हजुर टर्स बनाएँ।
यसलाई के भन्छ? ट्रस्ट? ए ट्रस्ट।
अनि त्यो उतापट्टिको र त्यो उतापट्टिको पछि बनाएँ मैले, आफै पछि बनाएँ मैले, पहिला यो दुईवटा बनाएँ।
ए ए अँ।
अनि व्यवसाय गर्दा गर्दै त्यसैबाट बढाउँदा बढाएँ, यसैको लगानी त्यतितिर लगाएँ सर।
अलिकति उ गरौँ, जसो तपाईँ भ्रमणमा जानुभयो, त्यहाँ देख्नुभयो होइन, व्यवसाय गर्नुपर्छ भनेर आउनुभयो, आफ्नै बलबुतामा सुरु गर्नुभयो।
हजुर
पहिला सुरु गर्दाखेरि चाहिँ कति लगानी गर्नुभएको थियो आफैले? अब आफ्नै पैसाले अथवा कसैसँग सापटी मागेर अथवा कसैसँग ब्याज ल्याएर कति लगानी गर्नुभएको थियो नि?
सुरुमा मैले लगानी गर्दाखेरि त बुढोले व्यापार गर्नुहुन्थ्यो, मलाई 3टा बच्चा पछि मेरो स्कुलमा जान्थे सर।
उम्, उम्। हजुर।
अनि बुढोले चाहिँ 7,000 छोडेर मलाई घर खर्च, उहाँ व्यापारतिर जानुभएको थियो, त्यति बेला दार्जिलिङ जानुहुन्थ्यो, छोडेर जानुभएको थियो।
ए अँ। उम्, उम्।
मैले त्यही घर खर्च छोडेको पैसाले मैले च्याउको बिउ मगाएँ 1000 रुपियाँको, अनि पराल किनेर दाउरा किनेर मैले लगभग लगभग 3000 जति खर्च गरेर मैले सुरुको व्यवसाय सुरु गरेँ हो क्या सर।
ए अँ, अँ।
मैले बुढाले घर खर्ची छोडेको पैसाबाट सुरु गरेको हो।
हजुर, हजुर।
त्यो गयो सबै, सफल हुन सकिएन।
उम्, उम्।
अनि त्यस अवस्थामै गयो, त्यसको यसको मिलेन तरिका है।
भनेको त्यो सिक्ने चाहिँ भयो। हजुर। उम्, उम्।
अनि त्यसपछि पछिल्लो वर्ष पनि त्यही घर खर्च नै त्यो फेरि भनेन मैले बुढोलाई, यस्तो भएर घाटा लाग्यो, अब छोडेको पैसा तँलाई त्यो गर भन्ने को हो भन्ने हुन्छ नि।
उम्, उम्। अँ, हो नि।
अनि पछिल्लो साल फेरि गरेँ, अनि गरेर त्यो वर्ष पनि घाटै लाग्यो। अनि पछि मैले फेरि समूह बसेका थियौँ हामीले, त्यति बेला 20-20 रुपियाँ बचत गर्थ्यौँ, एउटा दिदीबहिनीको समूह बसेका थियौँ यहाँ।
उम्, उम्। ए हजुर।
त्यो समूहबाट मैले 15,000 रुपियाँ ऋण खाएँ सर। अनि त्यो 15,000बाट सुरु गरेर मलाई त्यही 15,000 जीवनभरि एउटा याद रहने भयो मनमा।
ए। उम्।
अहिले व्यवसाय गरेको पनि एकदमै धेरै समय भइसकेको छ होइन?
धेरै समय भयो सर।
तपाईँ व्यवसायमा निरन्तर लागि पनि रहनु भएको छ। यो व्यवसाय गर्दाखेरि चुनौती अथवा दुःख त एकातिर छँदैछ होइन, अर्कोतिर व्यवसायको एउटा अर्को उद्देश्य भनेको धेर थोर कमाइ होस् भन्ने पनि हुन्छ नि होइन?
हजुर हजुर सर।
च्याउ व्यवसायबाटै जीविकोपार्जन गर्न, आफ्नो जीवन चलाउन कतिको सहज छ? कमाइ चाहिँ कतिको हुन्छ, के छ?
यसबाट व्यवसाय त दुःख त धेरै दुःख छ सर। यो व्यवसायमा पानीमा बढी खेल्नुपर्छ अनि कच्चा पदार्थहरू पहिला जुटाउनु पर्यो, लगानी त आफ्नो पनि पहिला बेसरी लगाउनु पर्छ।
हजुर हजुर।
अनि यसमा चाहिँ व्यवसाय त रोजियो, अलिक कच्चा व्यवसाय रोजेर केही यसमा वातावरणहरू मिलेन, केही तरिका पराल राख्ने ठाउँ सफा भएन, पराल पकाउँदा चिसो भयो, हाल्दाखेरि डल्ला तरिका मिलेन, पराल पाकेन भनेपछि चाहिँ बिग्रिन्छ सर।
उम्, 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 उम्।
यो गएपछि सर्लक्कै गइहाल्यो।
ए हजुर।
अब साउन भदौतिर असोजतिर हामी सुरु गर्छौँ फेरि हाल्ने, त्यति बेला सुरुमा अब 2.5-3 लाख रुपियाँ लगानी लाउनुपर्छ सुरुमा राख्दाखेरि है।
उम्, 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 उम्।
अनि त्यो गएपछि त त्यो 2.5-3 लाख रुपियाँ गइहाल्यो।
हजुर।
गए पनि तर चाहिँ आफूले हार खानु भएन, आफ्नो व्यवसाय कुनै बेला हुने कुनै बेला नहुने त हो त सर।
उम्, उम्, हजुर।
अनि त्यसबाट चाहिँ मलाई घर खर्च चलाउन सजिलै भइरहेछ। बुढोले व्यापार गर्नुहुन्थ्यो, उहाँले पनि गर्नुभयो, मैले पनि घर अब यसैबाट 3वटा केटाकेटी पढाइयो लेखाइयो, अब ब्याचलरसम्म उतारियो केटाकेटीलाई।
उम्, उम्,
अब बुढोले पनि गरियो, त्यसैमा थपथाप घर खर्च आफूले पनि गरियो, अनि सबै गरियो।
उम्, उम्,
यसले यसबाट म धेरै सन्तुष्ट छु मेरो व्यवसायबाट, च्याउबाट राम्रो छ, गर्न सक्नेलाई धेरै राम्रो छ
उम्, उम्। भनेको यो व्यवसायमा सफल हुनको लागि चाहिँ निरन्तर लाग्नुपर्छ अथवा लगनशील हुनुपर्छ भन्ने उदाहरण चाहिँ तपाईँ बन्नु भएको छ नि होइन?
लाग्नु एकदम। धेरै व्यवसायले के कस्तो गर्छन् सर, यो व्यवसाय गरे घाटा लाग्यो, बिग्रियो, डुब्यो नि 2 लाख रुपियाँ, अब म गर्दिनँ, अर्को कुखुरा फार्म गर्छु।
उम्, उम्। ए अँ,
अब त्यहाँ गरेँ 50-60 हजार त्यहाँ लगानी लाग्यो, त्यो पनि गयो, यो पनि हुन्न। त्यसपछि अब म सिलाइ कटाइ सिक्छु, त्यसमा पनि लगानी अलिअलि खर्च लाएँ, त्यसमा पनि भएन, अर्को गर्छु भने केही गर्न सकिनँ, सबैबाट घाटा लाग्यो, छपक्क बसियो, यता गरियो उता गरियो त्यो गरियो, त्यस्तो गरे हुन्न नि सर।
हजुर हजुर। उम्,
एउटा व्यवसाय गरेपछि घाटा फाइदा भए पनि त्यसैमा लागिरहन पर्यो। आफ्नो व्यवसाय हो, कहिले हुने कहिले नहुने, अब के गरी बिग्रियो त त्यसको उपाय अपनाउनु पर्यो के मैले यो गरेको थिएँ यो भएर यो भयो कि अर्को उपाय अपनाउनु पर्यो, यस्तो गरेर सफल भइन्छ कि, त्यो भएन आइडिया अर्को केही गर्न पर्यो, त्यस्तो गरेर चाहिँ गर्नु पर्यो।
उम्, उम्, उम्।
म लामो समय भयो मेरो यही व्यवसाय गरिरहेको छु पनि, सन्तुष्टि पनि छु मेरो व्यवसायदेखि सर।
जस्तो यो व्यवसाय तपाईँले निरन्तर चलाइरहनु भएको छ होइन, तपाईँको श्रीमान जो व्यवसायी अथवा व्यापारी पनि हुनुहुन्छ भन्नुभयो, उहाँको चाहिँ सहयोग कतिको छ?
व्यापारी हजुर सर।
एउटा श्रीमानको सहयोग कतिको महत्त्वपूर्ण हुँदो रहेछ यो व्यवसाय प्रवर्धनका लागि, के छ?
त्यसको लागि त धेरै सहयोग गर्नु भएको छ पनि, हुनुपर्छ पनि, एक्लै त गरिसकिन्न नि सर। मलाई घर परिवारको पुरै फ्यामिलीको धेरै सपोर्ट थियो, मेरा केटाकेटीले मेरो नानीहरूले पनि धेरै सपोर्ट गर्थे पहिला यहाँ हुने बेला, सबै लागि मिली गर्थ्यौँ सबै। अहिले मेरा केटाकेटी सबै बाहिर बाहिर छन् सर। अब अनि
ए कहाँ गएका छन् भनेको पढाइको सिलसिलामा अथवा के छ?
अब पढाइको सिलसिलामा भन्नै पर्ने भयो, सोधिहाल्नु भयो सरले है, अब त्यो नभन्नुपर्ने त हो, सोधिहाल्नु भयो हजुरले। छोरी चाहिँ ठुली छोरी जापान छ, विद्यार्थी भिसामा गएको, अब फर्किने बेला भयो यो वैशाखमा, पढाइ मास्टर गर्न गएको।
ए अँ, हजुर हजुर। उम्, उम्।
अनि छोरो चाहिँ 1 वर्ष जति पुग्न आँट्यो युके लन्डन गएको, त्यही मास्टर गर्नको लागि ब्याचलर यहाँ गरेर।
ए अँ, हजुर हजुर।
अनि माइली छोरी स्टाफ नर्स हो, अहिले 2-2.5 वर्ष भयो जुम्ला प्रतिष्ठानमा जब गर्दैछ।
ए ए ठिक छ ठिक छ।
घरमा दुई बुढाबुढी मात्रै।
भनेको तपाईँका जो 3जना छोराछोरी हुनुहुन्छ, उहाँहरू अहिले 2जना बाहिर 1जना जागिरे हुनुहुन्छ होइन?
हजुर हजुर।
जस्तो हिजो तपाईँहरू व्यवसायमा नलाग्नुभन्दा अगाडि पक्कै पनि आफ्नो खर्च चोखो गर्न समस्या थियो होला होइन? जब तपाईँ व्यवसायमा लाग्नुभयो, छोराछोरीहरूलाई पढाउन, आफ्नो जिन्दगी पनि चलाउनको लागि, जीविकोपार्जनको लागि चाहिँ यो व्यवसायले सहयोगी भूमिका चाहिँ खेल्यो नि होइन? भनेको एकदम ऊ भयो, के छ यसमा?
यसमा त त्यही कारणले त म मेरो व्यवसायदेखि सन्तुष्टि छु भन्छु नि सर मैले। मेरा 3टा बच्चा बच्चीलाई अहिले यो स्थानमा पुर्याउन मेरो व्यवसाय नै सफल भयो के।
हजुर।
घर परिवारबाट पनि सपोर्ट भयो, बुढोले धेरै साथ दिनुभयो। अहिले उहाँले व्यापार छोडेको पनि 8-9 वर्ष भइसक्यो, अहिले कहीँ जानुभएको छैन यही व्यवसायतिर।
ए, यही व्यवसायले नै साथ दिनलाई। हजुर हजुर।
उहाँको भन्दा व्यवसायले यहाँबाट मैले जित्छु, त्यही भएर उहाँलाई जानुभन्दा मैले मान्छे राख्छु फर्ममा, फेरि किन जानुहुन्छ त, घरमै बसौँ न त, मलाई पनि साथ सपोर्ट हुन्छ।
उम्, उम्। हो नि, हो नि। उम्,
अनि अब बिहान बिहान 5 बजे जानुहुन्छ, मन्डीमा च्याउ छोडेर आउनुहुन्छ, 5 बजे जानुहुन्छ, सुर्खेत च्याउ पठाएर आउनुहुन्छ, गाडीमा च्याउ हालेर आउनुहुन्छ रोडबाट। मलाई त धेरै सहयोग भएको छ, म यहाँ फर्मबाट निकालिदिन्छु, धेरै हुन्छ नि सर, नत्र त मै कुद्न पर्थ्यो कि अर्को मान्छे राख्न पर्थ्यो।
उम्। ए हजुर। उम्, उम्, उम्।
त्यो कारणले अहिले 8-9 वर्ष भयो उहाँले पनि व्यापार बिजनेस छोडिसक्नुभयो।
भनेको दुइटै श्रीमान श्रीमती चाहिँ पूर्ण रूपमा यही व्यवसायमा लाग्नु भएको छ।
यसैमा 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 हामी रात दिन यसैमा खटिरहेछौँ सर हामी।
ए ए ए।
अनि बाँकेमा चाहिँ बेमौसमी निकाल्न सकिएन, धेरै प्रयास गरियो, गर्मीको कारण तापक्रम नमिलेर सकिएन।
उम्, उम्।
6 महिना यो व्यवसाय गर्ने हो भनेपछि सर 6 महिनासम्म चाहिँ मजाले खाना चाहिँ बसेर खान, फेरि यसलाई सुरुवात गर्ने लगानी लगाउन चाहिँ सकियो के, मजाले सकिन्छ।
उम्। ए। उम्। ए हजुर। उम्, उम्।
त्यही भएर कारणले यसैमा छौँ सर, सन्तुष्टि छु म मेरो व्यवसाय
यसमा अब तपाईँहरूको व्यवसाय अलिक ठुलो पनि छ होइन, तपाईँहरूले जसो जिल्ला बाहिर पनि पुर्याउनुहुन्छ, जिल्लाभित्रै पनि डेलिभरी गर्नुहुन्छ होला, होम डेलिभरी सेवा पनि रहेछ होइन।
एकदम एकदम।
यसमा तपाईँहरू आफै आत्मनिर्भर त बन्नु भएको छ होइन,
हजुर सर।
रोजगारी पनि सिर्जना भएको छ के छ?
हजुर,
रोजगारी सिर्जना गर्नु भएको छ भनेको कसैलाई रोजगार दिनुभएको छ यो व्यवसायबाट के छ?
व्यवसायबाट छ सर, मेरो चाहिँ 4जना च्याउ बेच्ने यहाँ स्टाफ छन्।
उम्, उम्, उम्।
अब तिनीहरूलाई हजुरले कुनै दिन तपाईँको च्याउ बेच्नेलाई त्यसै भनेपछि मान्छेले नपत्याउलान् सर, हो कि तपाईँको बेच्ने त्यहाँ व्यवसायलाई त्यहाँ खडा गर्नुहोस् न भने पनि मैले गर्न सक्छु।
हो नि, हो नि। उम्।
मेरो 4जना स्टाफ छन् सर च्याउ बेच्ने।
ए हजुर।
अनि यहाँ मन्डीमा गएर पनि हजुरले मेरो बेच्ने उहाँको च्याउ कतिको नमुना च्याउ फर्मको च्याउ यहाँ को कोले चलाउनुहुन्छ, कतिको नमुना च्याउ फर्मको च्याउ यहाँ आइरहेछ, उहाँले त म्याडमले त छोड्छु भन्नुहुन्थ्यो, भन्नुभयो भने पनि त्यहाँ गएर बुझ्नुहुन्छ 4जनाले।
उम्, उम्, उम्। उम्, उम्।
मेरो अहिले जति वर्ष मैले व्यवसाय गरेको भयो त्यति वर्ष रेगुलर मन्डीमा मेरो च्याउ 1 कुइन्टल 1.5 कुइन्टल कहिल्यै खाली हुन्न, तर च्याउ आउन्जेलभरि है सिजनभरि, फेरि बिसिजनमा निकाल्न सकिन्न, सिजनभरि।
ए गइरहेछ है? उम्, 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 उम्। भनेको तपाईँले अघि सिजन र बेसिजनको कुरा गर्नुभयो होइन, जसो 12 महिनामा तपाईँले कति महिना जति यो च्याउ उत्पादन हुन्छ अथवा कति महिना जति के अरे स्थगित हुन्छ, के छ यसमा?
हजुर, यो यस्तो सर, अब यो राखेको बलहरू लगभग लगभग चैतको 15-20 सम्म यो आइरहन्छ। अब नआउने बन्दै हुने भनेको वैशाख, जेठ, असार, साउन, भदौ, यो 4-5 महिना स्टोक हुन्छ सर, एकदम स्टोक हुन्छ।
उम्, उम्। ए ए। उम्, उम्। ए अँ।
असोजबाट फेरि सुरु हुन्छ सर, साउनको लगभग लगभग
ए भनेको वर्षमा झन्डै झन्डै 8 महिना भनौँ न होइन? उम्।
हुन्छ सर, 8 महिना हुन्छ। अनि त्यो 3-4 महिना त यसैको उहिले बसेर खानुपर्छ सर।
ठिक छ। अनि के अरे कति जति उत्पादन हुन्छ एक वर्षमा, के छ यो च्याउहरू?
एक वर्षमा
मासिक रूपमा गन्दा पनि भयो।
मासिक हुन्छ सर। अब यही च्याउमा अब यो त्यही 6 महिना भनौँ कि 6-7 महिनाको एभरेजमा त्यही हुन्छ 8-10 लाख रुपियाँ जति हुन्छ
6 महिनै भनौँ हजुर। ए ऊ बाहिरी जिल्ला सुर्खेत बाहेक अरू कुन कुन ठाउँ जान्छ?
यो 6 महिनामा भनेको सर है। कालीकोटमा पनि जान्छ मेरो च्याउ, कालीकोट पनि जान्छ सर।
ए यहाँबाट कालीकोट पनि जान्छ। हजुर।
अनि त्यहाँबाट कन्ट्याक्ट भएपछि पठाउनुपर्छ, कहिले यसो 10-15 दिनको,
उम्।
कहिले 20 दिनको, कहिले 10 दिनको, कहिले 15 दिनको जुम्ला पनि जान्छ मेरो च्याउ, तरकारी गाडीहरूमा जुम्ला पनि जान्छ।
ए हजुर। उम्, उम्, उम्।
अब त्यति टाढा जाने हुनु भएकोले सुर्खेत चाहिँ डेली जान्छ, अनि छिन्चु पनि जान्छ।
हजुर। ए हजुर।
अनि यहाँ यो एरियामा त जताकतै जाने भइहाल्यो यो। अनि फेरि यो ब्यारेकमा, यो आर्मी ब्यारेकमा सधैँ मेरो 2 दिन बिराएर यो आर्मी ब्यारेकमा पनि जान्छ सर मेरो च्याउ।
ए आर्मी ब्यारेकमा
अनि त्यसबाट चाहिँ यहाँ बोर्डिङ बस्ती पनि अर्को ब्यारेक बस्यो, हाफ बोर्डिङ बस्ती एउटा अर्को गौँडा आएर बसिया छ त्यहाँ।
उम्। उम्, उम्, उम्।
उहाँले त डेली हप्तामा चाहिँ 4 चोटि लैजानुहुन्छ, कहिले 28 किलो, कहिले 32 किलो, कहिले 18 किलो।
ए हजुर। यो धेरै ठाउँ पुर्याउनु हुँदो रहेछ, कहिलेकाहीँ भ्याइ नभ्याइ हुन्छ होला, अपुग पनि हुन्छ होला है?
अपुग पनि हुन्छ सर, भ्याइ नभ्याइ हुन्छ, सबै ठाउँ
अँ, किनभने पुर्याउनु पर्यो होइन, माग त बढिरहेको हुन्छ।
पुर्याउनु पर्यो। आर्मीहरूको झन् तिनीहरूको एजना हुने रहेछ, आज खुवाउनुपर्छ है भन्ने, त्यो दिन चाहिँ नभई नहुने उहाँहरूलाई।
उम्, ए अँ।
मन्डीमा पनि उनीहरूलाई चाहिने, उनीहरूले 3 नबज्दै फोन गरी भ्याउँछन्, खै ढिलो भइगयो त आज ल्याउनु भएन भन्छन्।
ए हजुर। उम्।
अब नेपालगञ्ज यो उद्योग वाणिज्य सङ्घले महोत्सव लगाएको छ सर, त्यहाँ पनि मैले एउटा स्टल राखेको छु।
ए।
मलाई चाहिँ म व्यवसाय हजुरको हो, मैले चाहिँ हजुर यहाँबाट सुविधा पाउनु पर्यो भनेर म कृषि ज्ञान केन्द्रमा गएको हुनाले कृषि ज्ञान केन्द्रले मलाई एउटा स्टल उपलब्ध गराइदिएको छ।
ए अँ।
ज्ञान केन्द्रले चाहिँ पैसा तिरेर स्टल उपलब्ध गराइदिएको छ। त्यहाँ चाहिँ मैले मेरो 69 स्टल नम्बर हो, त्यहाँ मैले चाहिँ च्याउ स्टल राखेको छु।
उम्, उम्,
त्यो सँगसँगै मैले पहाडको अर्ग्यानिक पनि राखेको छु, मैले एकदम लोकल अर्ग्यानिक पनि राखेको छु, किनकि सबै त्यो कृषिभित्रै पर्छ।
ए उम्, उम्। हजुर, हजुर।
अनि त्यहाँ बसेको हुनाले अनि त्यो सँगसँगै मैले अरू लोकल गेडागुडीहरू पनि राखेको छु, मैले त्यो सँगसँगै स्टल राखेको छु।
हो नि, हो नि। उम्,
सधैँ महोत्सव लागेपछि मैले सुविधा पाएपछि जहाँ पनि राख्छु स्टल मैले, यही च्याउ सँगसँगै अरू सबै चिज त्यहाँ पनि राख्छु सर।
ए हजुर, हजुर। उम्, उम्। अब हामी कुराकानीको अन्तिमतिर छौँ। अन्तिममा चाहिँ हामीलाई हेरिरहनु हुने, हाम्रो कुराकानीलाई चाहिँ सुनिरहनु हुने जो दर्शकहरू हुनुहुन्छ अथवा विशेष गरेर महिलाहरू नै भनौँ होइन, उहाँहरू व्यवसाय सुरु गर्न चाहनुहुन्छ अथवा आफै आत्मनिर्भर बन्न चाहनुहुन्छ होइन, आफै केही गर्न चाहनुहुन्छ, त्यसको लागि चाहिँ कुनै पनि व्यक्तिले अथवा कुनै पनि एउटा मान्छेले म व्यवसाय गर्छु भन्ने सोच्यो भने चाहिँ त्योभन्दा अगाडि चाहिँ खास के कुरा चाहिन्छ जसले चाहिँ उसले व्यवसाय सुरु गर्यो भने चाहिँ एकदम लामो समयसम्म गर्न सक्छ? त्यसको लागि सिप चाहिन्छ अथवा पैसा चाहिन्छ अथवा लगनशीलता चाहिन्छ, के छ तपाईँको सुझाव?
यस्तो छ, विशेष भन्न चाहन्छु म महिला दिदीबहिनीलाई, हजुरहरूले गर्न चाहनुहुन्छ भने यसमा लगानी पनि धेरै लाग्नु पर्दैन।
उम्,
पहिला तपाईँले थोरै लगानीमा सुरु गर्ने व्यवसाय नै यही नै हो।
उम्,
व्यवसाय त पहिल्यै धेरै लगाएर त्यसबाट आम्दानी गर्न सकिएन भने घाटामा जान्छ।
हजुर।
तपाईँ थोरैबाट लगानी गर्नुहोला, लगानी गर्दै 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 यसैबाट बढाएर व्यवसाय नैबाट बढाएर व्यवसाय ठुलो बनाउने हो कि सर, यसबाट गर्ने विचार छ भनेपछि।
उम्,
अनि यसबाट राम्रो आम्दानी छ। हजुरहरू बेरोजगारी बस्नुभन्दा यताउता गर्नुभन्दा यो व्यवसाय राम्रो छ, यो गर्नुहोस्, तरकारी खेती गर्नुहोस्, सिलाइ कटाइ गर्नुहोस्, हरेक व्यवसायहरू छ गर्ने दिदीबहिनीलाई।
उम्,
गाई पाल्नुहोस्, भैँसी पाल्नुहोस्, दुध डेरीमा लगाउनुहोस्। अब सधैँ श्रीमानहरूकै भर नपर्नुहोस्, आफू आत्मनिर्भर हुन सकिन्छ।
उम्,
पढाइ लेखाइ नै भएर जागिरी नै खानुपर्छ, जब नै गर्नुपर्छ भन्ने छैन।
भन्ने छैन। उम्,
कृषि पेसा चाहिँ धेरै ठुलो हो, कृषि नभए ऊ नै रहँदै रहँदैन है।
हजुर, हजुर।
कृषि व्यवसाय धेरै ठुलो, सबैले माया गरिदिनु होला, मेरो फर्मलाई हेरिदिनु होला। अनि व्यवसाय गरिरहेछौँ, महिला दिदीबहिनी गर्नु होला, हुन्छ, गरेको फल पाइन्छ, दुःख गर्नु होला, दुःख गरेको फल पाइन्छ।
हस्, अहिलेसम्म समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।